ल, परिश्रमको फल मिठो हुन्छ भन्छन्। यो इस्कुस चाहिँ यसलाई यता हाम्रोतिर स्कुली भन्छन्। यसलाई रोप्नलाई माघ फागुनतिर रोप्नुपर्छ। एक वर्ष रोपेपछि यो बहुवर्षे बाली हो। यसलाई धेरै मिहिनेत गर्नु चाहिँ पर्दैन, तर सुरुमा चाहिँ थाङ्ग्रा लाउनुपर्छ लहरा खान, मुन्टा खानको लागि, झाङ बढाउनको लागि। र यसलाई चाहिँ बाख्रा बस्तुबाट बचाउनुपर्छ। बचिसकेपछि यो वर्षै पछि मुन्टा खान मिल्छ, फल खान मिल्छ तरकारीको रूपमा। त्यसपछि जरा पनि खान मिल्दो रहेछ यसको। मैले चाहिँ पहिले कहिल्यै खाएको थिइनँ। यो खिजी चण्डेश्वरीमा आएर शिक्षण पेसा गर्ने क्रममा तरकारीको अभावलाई परिपूर्ति गर्ने हिसाबले इस्कुस रोपेँ यहाँ छरछिमेकमा देखेर। अनि यो सुरुमा चाहिँ अरू नै व्यक्तिलाई रोप्न लगाएँ मैले नजानेर, पछि यसको सेवा आफूले गरेँ। थाङ्ग्रा लाउन पनि साथीभाइलाई हारगुहार गरी गरी लगाएँ। अहिले यो रोपेको लगभग 5 वर्ष भयो। 5 वर्षमा 4 वर्ष चाहिँ मैले यसको जरा खनेर खाने, अनि घरमा घर परिवार काठमाडौँमा बस्छन् मेरो, उहाँहरूलाई पनि पठाइदिएँ बेला बेलामा। यो इस्कुसको फल चाहिँ मेरो बच्चाहरूले खान मान्दैनन्, जरा चाहिँ खान खुसी हुन्छन्। जरा मलाई पनि मनपर्छ। खन्न चाहिँ अलिक कष्ट भए पनि यसको जुन फल भेट्दै गएपछि चाहिँ खन्न जाँगर बढ्दै जान्छ। त्यही क्रममा म अहिले खन्दैछु। आज शनिबार, माघको 10 गते, हिजो सरस्वती पूजाको दिन थियो, हिजो खनिएन, हिजो पूजाआजामा व्यस्त भयो। आज चाहिँ यो जरा खन्न जाँगर लाएर भिडेको छु खाना खाइसकेर। अनि खोइ छैन होला जस्तो लागेको थियो, खन्दै जाँदाखेरि जाँगर लाग्ने खालकै जरा भेटियो। यो जरा भन्छन् यसलाई भन्न चाहिँ, तर यो तरुलको रूपमा हुन्छ। अनि थुप्रै पनि हुँदो रहेछ। मैले लगभग आज 2 धार्नी जति निकालेँ। अब कति निस्किन्छ चाहिँ भन्न सकिएन। यो यसको यतापट्टि पनि छ, यो यहाँदेखि सुरु हो यो सबै जरा। अनि यसरी जरा चाहिँ अब जति भेट्यो त्यति खनौँ लाग्दो रहेछ। हुन त यो वर्षमा एकचोटि खाने फल हो यो, एकचोटिभन्दा पछि पाइँदैन। त्यही एकचोटि खनेर अनि फेरि यसलाई मल हालेर पुर्न सक्यो भने अर्कोचोटि फेरि खाने आशा पलाउँछ। यसरी एक्लै खन्दाखेरि मिहिनेत चाहिँ पर्छ। फेरि यो धेरैजना मिलेर खन्न नि मिल्दैन, यसरी माटो तान्नुपर्छ। अनि यसको फेरि मूल जरा चाहिँ बचाउनु पर्छ। मूल जरा खनियो काटियो भने अर्को साल यसको बिउ मासिन्छ, बोट मर्छ। र यो फेरि बोट मऱ्यो भने अर्को दाना रोप्न त मिल्छ, तर अर्को दाना रोपेर चाहिँ फेरि जरा चाहिँ खान पाइँदैन। जरा खाने हो भने पुरानै बोटलाई मलजल गर्नुपर्छ बचाएर। मसँग चाहिँ जम्मा दुईवटा बोट छन्,